मेरो बाउ जस्तै व्यक्ति हो होइन।
हजुर,
अनि उहाँलाई थुन्दाखेरि एकदम नराम्रो मलाई चाहिँ लाग्छ। जुन दिन उहाँलाई पक्रिनु भयो होइन, जुन दिन अनि त्योबाट भयो क्या सर, मलाई जुन राम्रो मान्छेलाई थुनेर मात्र हुँदैन सर, हुन्छ र?
हुँदैन। होइन, खास गरी किन तपाईँको आँखाभरि आँसु छ? अब तपाईँ किन अब यत्रो समयसम्म उहाँलाई तपाईँले चाहिँ किन बाउ जस्तो व्यक्ति नै भन्नुभयो किन त?
मेरो बाउै जस्तो उहाँ त, मेरो बाउै जस्तो, नेपालको लागि, नेपाल आमाको लागि, नेपाललाई हो, बाउै हो, बाउ सरै हो।
हजुर, तपाईँसँग चाहिँ किन यस्तो पीडा, किन छ यस्तो पीडा तपाईँको मनमा? किन रविले तपाईँको निम्ति के गर्नुभएको थियो?
उहाँले म त्यो साउदीको मरुभूमि पर्दाखेरि मेरो 2000 रियाल पैसा उहाँले एक खप कल फन्को भनमा झिकाइदिनु भएको थियो। मलाई एकदम गुण छ होइन उहाँमा। उहाँको म धन सम्पत्तिमा केहीमा पछि पनि लागेको होइन, उहाँहरूको केहीमा पनि लागेको होइन, तर उहाँको एकचोटि चेहरा मात्रै हेरेर म फर्किन पाएँ हुन्थ्यो कि। तर त्यो सुनाइ केही पनि भएन कि। जुन महत्त्वपूर्ण पैसै रहेछ नियम र कानुनको विषयमा पनि पैसा भए जसको पनि ठुलो पनि सानो मान्छेको पनि नियम कानुन बनिहाल्ने। अनि मैले हाम्रो रवि सर त्यतिखेर लाजिमपाटमा चाहिँ उहाँ न्युज टेली उमा हुनुहुन्थ्यो।
24।
अनि म उहाँको कार्यालयमा गएँ। उहाँको कार्यालयमा गएर चाहिँ मैले उहाँलाई सिधै भेटेर अनि उहाँले चाहिँ एक कल फोनको भरमै मेरो पैसा रिटर्न आएको थियो कि। एउटा एउटा गुण हुन्छ मान्छेलाई, एउटा एउटा साथ हुन्छ होइन। जनताले चाहेको पनि, जनताले खोजेको पनि रवि लामिछाने सरै हो कि, अरूलाई खोजेको होइन। हामीले अरूलाई खोजेको होइन, मैले अरूलाई खोजेको, मैले रविलाई मात्रै खोजेको। मैले अरू कसैलाई भेट्नु पनि छैन, कसैलाई देख्नु पनि छैन। एउटा रवि भनेको साँचो भक्त, देशको नेपाललाई चिनेको, पहिले हरेक देश विदेशमा फस्दाखेरि कसले उद्धार गर्यो? के नेपाल सरकारले उद्धार गर्यो? खान नपाएको व्यक्तिहरूलाई, साउदीमा मरुभूमिमा फसेको व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ कसले उद्धार गर्यो? रवि लामिछाने गएर चाहिँ उद्धार गर्नुभएको थियो। नेताहरूले गर्ने काम चाहिँ उहाँले उद्धार गर्नुभएको थियो कि। त्यस्तो व्यक्तिलाई लिएर अहिले हेर्नु, यस्तो जननायक चाहिँ यहाँ लिएर यो खोरमा राखेको छ। उहाँको न्याय कहिले हुन्छ? उहाँको न्याय बारम्बार सुनाइ हुन्छ भने किन न्याय सुनाइ हुँदैन? उहाँको के छ कारण? कस्तो के हो? कुन तरिकाले त्यस्तो भइरहेछ क्या? एउटा उहाँले एउटा न्याय चाँडोभन्दा चाँडो पाउनुपर्छ भन्ने आग्रह गर्दछु। म आज उहाँलाई भेट्ने एकदम मेरो जमर्को थियो। म तिनचोटि आएँ, तिनचोटि आउँदा पनि तर मैले रवि सरलाई भेट्न पाइनँ, भेट्न सकिनँ, यही गुनासो छ मेरो होइन। आउने दिनमा उहाँको न्याय होइन अन्यायमा परिरहनु भएको छ, यो कुरो थाहा छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने रविलाई थुनेर सरकारी पीडितहरूले पैसा कति पाए त्यो टुङ्गो लगाइदिनु पर्यो नेपाल सरकारले। रविलाई जेलमा ठोकेर चाहिँ कति सरकारी पीडितले पैसा पाए, कतिजनाले पाए? जुन उहाँलाई फसाउने व्यक्ति हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ किन चुप लाएर बस्नु भएको छ? उहाँले प्रमाण देखाइदिनु पर्यो नि त, सत्य प्रमाण प्रमाणै देखाइदिनु पर्यो। एउटा प्रमाण पनि देखाउनु नसक्ने, भन्नु पनि नसकेपछि अलिकति गाह्रो हुन्छ। किनभने मलाई हो कसैले आएर गोली रविको बारेमा किन बोलिस् भने गोली हान्छ भने म छाती खोलेर हान्दै गोली भनेर म रेडी छु, अलरेडी छु रविको बारेमा होइन। तर
खोटाङबाट तपाईँ रविको न्यायको लागि रवि लामिछानेलाई मुक्ति गर्नुपर्छ भनेर आउनुभयो होइन?
हो म त बाह्र
कति दिन तपाईँमा कति दिनपछि आउनुभयो, मतलब कति दिन लगाएर आउनुभयो?
म मेरो घर खोटाङ हो, म यहाँ बस्छु, यहीँ बस्छु होइन। अनि म तिनचोटि आउँदा पनि तर मैले उहाँको बारेमा भेट्नु पनि पाइनँ सर होइन, मलाई दुःख लाग्छ है। म त्यो पूर्णिमामा पनि उहाँलाई त्यो जनाइ मैले लगाइदिएँ होइन, हजुरलाई थाहा छ। तर यस्तो हुँदा पनि यो पापी सरकार, यो नालायक सरकार यस्तो नहोस् भन्छु के। हाम्रो यो जुन अहिले न्यायाधीशहरू हुनुहुन्छ होइन, न्यायालय हेर्ने न्यायाधीशहरूले पनि तपाईँहरूले पनि चाँडोभन्दा चाँडो रविको पक्षमा, रविको समर्थकमा एउटा चाहिँ त्यो जुन बहिनीहरू तपाईँहरूले चाँडोभन्दा चाँडो फैसला गरिदिनुहोस्। उहाँलाई छोड्नु पर्यो क्या, छोड्नु पर्यो, थुनेर मात्र होइन। यदि उहाँको गल्ती छ भने पनि बाहिर निस्केर पनि उहाँले मुद्दा लड्न पाउनु पर्यो के। अरूले चाहिँ सुन काण्ड, जग्गा काण्ड, हरेक एयरपोर्ट काण्ड हरेक गर्दा चाहिँ बाहिरै घुमेर राजनीति गर्नु पाउने अनि रविले चाहिँ गर्न नपाउने हो र। यदि रविको गल्ती रहेछ भने रवि पनि बाहिर निस्केर चाहिँ उहाँको गल्ती नै होला एउटा उदाहरणलाई, एक्जाम्पललाई, तर बाहिर निस्केर मुद्दा लड्न पाउनु पर्यो के।
तपाईँलाई कुन नेताले थुने जस्तो लाग्छ रविलाई भन्नुहोस् त?
अब नेता अब उहाँहरूको त के कुरा गर्नु
कुरा नचपाइकन भन्नु, ठ्याक्क भन्नु न, यति बोल्न सक्ने मान्छे त नामिनु पऱ्यो नि त।
होइन। अब यस्तो अब नेताको त अब उहाँहरूको।
सर कहाँबाट आउनुभयो तपाईँ अहिले?
म खोटाङबाट हो।
खोटाङबाट। के गर्न आउनुभयो? नखु कारागार अगाडि तपाईँ झोला बोकेर 3-4 दिन भइसक्यो तपाईँ नखु कारागारमै आइरहनु भएको छ, खास किन हो, किन आउनुभयो यहाँ?
अब यस्तो म नखु कार्यालयमा आउनुको उद्देश्य रहस्य एउटा भित्र उहाँलाई राखिएको छ, थुनिएको छ होइन।
हजुर हजुर
कतिपय अब उहाँलाई भेट्न आउँदा हिजो कहिले हो एकजना आमा बिचरा आउनु भएको थियो, बुढी आमा है, फालफुल बोकेर उहाँलाई धरी भेट्न दिएन है।
हजुर हजुर हजुर।
अनि हामी जस्तो एउटा पीडित व्यक्तिलाई भेट्न पाउनुपर्छ भन्ने हाम्रो दायित्व हो, मेरो दायित्व त्यो हो। रवि सरको एकचोटि रवि सरलाई म एउटा के आग्रह गर्छु, मैले एउटा यो झोलाबाट खाता लिएर आएको छु, यो खाता मेरो नामबाट उहाँलाई लगाइदिए मात्रै मलाई त्यति मात्रै मेरो मनमा मेरो शान्ति हुने थियो कि
हजुरलाई किन खादा चाहिँ उहाँलाई नै लगाइदिनु पर्यो? आँखाभरि आँसु बोकेर तपाईँ आउनुभएको छ, खास किन हो तपाईँको आँखाभरि आँसु छ, के कारणले यस्तो भयो?
होइन। अब उहाँ एउटा मेरो बाउ जस्तै व्यक्ति हो होइन।
हजुर
अनि उहाँलाई थुन्दाखेरि एकदम नराम्रो मलाई चाहिँ लाग्छ। जुन दिन उहाँलाई पक्रिनु भयो होइन, जुन दिन अनि त्यहाँबाट भयो क्या सर, मलाई जुन राम्रो मान्छेलाई थुनेर मात्रै हुँदैन सर, हुन्छ र?
हुँदैन होइन। खास गरी किन तपाईँको आँखाभरि आँसु छ? अब तपाईँ किन अब यत्रो समयसम्म उहाँलाई तपाईँले चाहिँ किन बाउ जस्तो व्यक्ति नै भन्नुभयो किन त?
मेरो बाउै जस्तो उहाँ त, मेरो बाउै जस्तो, नेपालको लागि, नेपाल आमाको लागि, नेपाललाई हो, बाउै हो, बाउ सरै हो।
हजुर तपाईँसँग चाहिँ किन यस्तो पीडा, किन छ यस्तो पीडा तपाईँको मनमा? किन रविले तपाईँको निम्ति के गर्नुभएको थियो?
उहाँले म त्यो साउदीको मरुभूमि पर्दाखेरि मेरो 2000 रियाल पैसा उहाँले एक खप कल फन्को भनमा झिकाइदिनु भएको थियो। मलाई एकदम गुण छ होइन उहाँमा। उहाँको म धन सम्पत्तिमा केहीमा पछि पनि लागेको होइन, उहाँहरूको केहीमा पनि लागेको होइन, तर उहाँको एकचोटि चेहरा मात्रै हेरेर म फर्किन पाएँ हुन्थ्यो कि। त्यही भन्नु चाहन्छु कि म जस्तो एउटा पीडित व्यक्ति पीडामा परेको, उहाँ पीडामा हुनुहुन्छ होइन।
हजुर।
अनि त्यो अन्तिम इच्छा सोध्नु भयो होइन, त्यो दिन झन् मलाई त्यो मुटुमा मलाई पोलिरहेको थियो।
ए भनेपछि प्रहरीले जुन अन्तिम इच्छा सोधियो त्यो देखेपछि तपाईँ त्यो बेला विदेशै हुनुहुन्थ्यो तपाईँ?
हजुर नेपालमै हो सर, म नेपालै हो।
ए उहाँले त जुन 2000 रियाल तिरेर तपाईँलाई नेपाल झिकाइसकेपछि
हजुर तिरेको होइन, मेरो आउने पैसा थियो
आउने पैसा थियो त्यो सबै कम्पनीको पैसा तपाईँलाई दिलाइदिनु भयो अनि नेपाल पनि तपाईँलाई झिकाउनु भयो,
हजुर 24 घन्टाभित्रमा तुरुन्तै मेरो पैसा फिर्ता भयो। अनि म नेपाल।
भयो त नेपाल पनि झिकाउनु भयो।
हजुर हजुर
त्यही गुणको कारणले गर्दा तपाईँ आउनुभएको।
हो सर, हो राजसभामा मसँग यही छ,
तपाईँ राजसभामा हो अहिले? राजसभामा? ए भनेपछि तपाईँ फेरि उहाँलाई त हेर्नुहोस् त सर, उहाँलाई त सहकारी ठगीको मेन मान्छे भनेर फेरि।
म राजसभाको उयो म राजसभाको कार्यकर्ता हो होइन।
हजुर। अनि तपाईँलाई चाहिँ अनि फेरि किन हेर्नुहोस् त, जुन अहिले त सहकारीको मेन नायक रवि हो, अब उसको सबै प्रमाण छ, सहकारीमा हालेको भनिरहेको छ त फेरि
प्रमाण हो भने त देखाउनु पऱ्यो नि सर, देखाउनु परेन भनेको एउटा
गगन थापासँग प्रमाण छ भन्छ त फेरि गगन थापा
ऊ लिएर आउनु पऱ्यो नि त, प्रमाण लिएर आउनु पऱ्यो नि त। अहिले यहाँ लिएर प्रमाण पछार्नु पऱ्यो नि त, उसले प्रमाण देखाउनु परेन सर। प्रमाण यति
प्रमाण त देखाउनु पर्छ, तर किन यो कसले थुन्यो त यिनीहरू रविलाई? किन डराए रविलाई, किन थुन्नु पर्यो नखुमा?
अब उहाँहरूलाई मैले देखेको कुरो टिकटक लाइभतिर होस्, फेसबुकतिर होस् होइन, जब त्यो रविको कुरा गरिसाथै उहाँहरूलाई करेन्ट लाग्छ, करेन्ट एक प्रकार छ, सबैलाई करेन्ट लाग्छ।
हजुर। कसलाई करेन्ट लाग्छ?
रविको कुरा गऱ्यो भने करेन्ट लागिहाल्छ उहाँहरूलाई, पार्टीहरूलाई करेन्ट लाग्छ।
कसलाई? पार्टीहरूलाई? को कसलाई लाग्दो रहेछ यो रविको कुरा सुन्छ त?
यो रविको कुरा सुन्नको लागि अहिले तपाईँको यो पहिले पहिले पुरानो पार्टीहरू छ नि, उहाँहरूलाई सबैलाई करेन्ट लाग्छ। अब यसले चाहिँ यसलाई निकाल्यो भने हामीलाई लगेर थुन्छ।
हजुर। ए रवि निक्लियो भने त्यही भएर म हामीलाई थुन्छ भनेर रविलाई भित्र हालेको।
हो सर, यो हो। यति रवि निस्केको 15 दिन 20 दिनभित्रमा यिनीहरू सबै खोरमा जाकिने, रवि जाकिने ठाउँमा फेरि आएर यिनीहरू यहीँभित्र बस्ने हुने। हाम्रो रवि सरले भन्नुभएको थियो नि, मलाई पुर्ने खाल्टोमा तपाईँहरू पर्नुहुन्छ भन्नु। अस्ति जेनजी भाइहरूलाई ताकी ताकी गोली हान्नुभयो टाउकोमा होइन, बिचरा बच्चाहरूलाई।
हजुर हजुर
अनि अहिले अब त्यो जेनजी भाइहरूले बिचरा न्याय पाएको छ होइन, एउटा पीडामा त्यो भाइहरू थिए।
हजुर।
म देखेँ अस्ति म गएँ है, अनि गएको बिचरा उहाँहरू बसिराख्नु छ। अनि म मेरो पालो 10 बोतल पानी किनेर खुवाएँ उहाँहरूलाई, उहाँहरूको पीडा देखेर होइन त्यस्तो हुन्छ होइन।
अनि झोलामा तपाईँले के ल्याउनु भएको छ?
मैले झोलामा खाता लिएर आएको छ रवि।
खाता बोकेर आउनु भएको छ रवि दाइलाई लगाउनुको निम्ति।
ओ ल
तपाईँ 3 दिन देखिसक्यो, 3 दिनदेखि यही नखु कारागारमा देखिरहेको छ, तपाईँले त्यहाँ नाम टिपाउनु भएन रविलाई भेट्न पाउँछु भनेर?
नाम टिपाउनु भनेको मान्छे अब धेरै छ भन्नुभयो उहाँहरूले होइन।
हजुर।
अब होला, अब मान्छे धेरै पनि हुन्छ अब होइन। अब भनेको
हुन त उहाँलाई भेट्न आउने नेतादेखि लिएर अभियन्तादेखि लिएर हिरोदेखि लिएर सबै उहाँलाई भेट्न आउनेको लाइन छ होइन, त्यहाँ नाम टिपाउन पर्ला होइन।
हो।
यिनीहरू सबैजना चाहिँ किन रविलाई भेट्न चाहिँ आइरहेको छ नखुमा, किन आयो होलान्?
यो रविलाई भेट्नु अब यस्तो, यसमा कसरी देखिन्छ भने राम्रो पक्ष र नराम्रो पक्ष दुवै पक्ष देखिन्छ होइन।
हजुर हजुर
राम्रो पक्षले आउने व्यक्ति भनेको त सायद हाम्रो रवि भाउजूको, रवि सरको श्रीमती मात्रै होला होइन।
हजुर हजुर।
मैले देख्दा चाहिँ अब कतिपय मान्छेहरू राम्रो तरिकाले पनि आउँछन्, नराम्रो तरिकाले आउँछ होइन। म त्यसरी बुझ्छु म चाहिँ।
अब नेताहरू नै आइरहेछन् त, हिरोहरू आइरहेछन्, नेताहरू आइरहेछन्, अभियन्ताहरू आइरहेछ,
अब नेताहरू अब यस्तो नेताहरू आउनुहुन्छ, हिरो आउनुहुन्छ होइन। कुनै दिन अब रेखा थापामा आउनु होला होइन, राजेश हमाल आउनु होला, त्यो सबैहरूलाई आउनुहुन्छ, उहाँलाई राम्रो स्वागत के भन्छु म चाहिँ, नराम्रो भन्दिनँ।
रायसम्म आउनु होला। अनि नेताहरू आउनुको कारण चाहिँ फेरि?
नेताहरू आउनुको कारण अब एउटा उहाँहरू यति आउनुहुन्छ भने एउटा रविसँगै मिलेर होइन जानु होइन, एउटै पार्टी खोलेर जानु।
हजुर
यो पार्टी पनि अहिले 10वटा 50वटा पार्टी एउटै घर एक दल भइसक्यो है।
हजुर
अब यस्तो त गरेर न एउटा हाम्रो नेपाल एउटा सानो मुलुक सानो देश होइन, यस्तो त गर्न नमिल्ने होला जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। होइन, तपाईँले व्यक्तिगत रवि लामिछानेलाई चिन्दा कसरी चिन्नुहुन्छ? उहाँलाई त सहकारी ठगको मेन नाइके भनिरहेका छन् त अहिले। हेर्नुहोस् त, सबै पार्टीले सहकारी ठगै ऊ हो, उसले पैसा खायो, 87 अर्बै रविले खायो भनेर लागे जस्तो मेन मान्छे बनाइरहेको छ रविलाई।
र त उहाँले रवि सरले पैसा खानुभयो होइन, तर उहाँहरूले भित्र लिएर थुन्नुभयो।
अँ अँ
उहाँलाई थुनेपछि, रविलाई थुनेपछि कति हजार मानिसले चाहिँ सहकारी पुग्ने पैसा पाए।
अँ
त्यो चाहिँ मलाई एकचोटि सुन्नु पाएँ, जान्नु पाएँ, खुब मजा आउँथ्यो
भनेपछि त सूर्य थापालाई सोध्नु पर्ला नि त त्यो त। सूर्य थापाले त प्रतिवेदन बनाउँदाखेरि त रविले ठगेका छैनन्, व्यक्ति रवि लामिछानेले कतिवटा पैसा लिएका छैनन्, व्यक्ति रवि लामिछानेले केही पनि गरेका छैनन्, व्यक्ति रवि लामिछाने निर्दोष छन् भनेर भन्ने, अहिले चाहिँ किन थुन्यो त भन्ने प्रश्न छ नि त फेरि।
भन्ने हो। त्यही हो, सबैको त्यही त हो सर, हाम्रो पनि त्यही जिज्ञासा हो नि त। अहिले अब न्यायाधीशले पनि अब आज चाहिँ जब फैसला सुनाउनु पऱ्यो भने भोलि कसको छैन भनिदिने, भोलि कसको के छैन भनिदिने, त्यस्तै हुन्छ र नियम र कानुन। अरू चाहिँ अब पक्रो भएको भोलिपल्टै पर्सिपल्टै 15 दिनमै छुट्नुपर्ने।
है।
अनि रविलाई
सहकारीमा सञ्चालितमा सहकारीमा नाम जोडेकाहरू तपाईँले भनेको एक दुई दिनमा छुट्छन् है। जो चाहिँ सिधै पैसा खाएका छन्, सिधै पैसा लिएका छन्, उनीहरू चाहिँ एक दुई दिनमै छुट्छन्। रविलाई चाहिँ किन थुनियो भन्ने चाहिँ तपाईँको प्रश्न।
मेरो प्रश्न त्यही मात्रै हो, अरू केही पनि होइन सर।
यो सरकारले किन त्यस्तो गरेको त? अहिलेको बनेको सरकार त जेनजीको सरकार हो। सुशीला आमाले त रवि, त्यो रविलाई बिचरा रविलाई त्यहाँ उसलाई अन्याय भएको, उसको मानव अधिकार खै भनेर भनेका थिए। अहिले फेरि सुशीला आमा चुप छिन्, किन हो?
हो, चुपो लागेछ होइन। अब त्यसमा केही एउटा खटपट होला उहाँलाई जस्तो लाग्छ मलाई त। कस्तो लाग्छ नि, हुन त म कति पढेको पनि छैन, कति लेखेको पनि छैन, तर मलाई चाहिँ मेरो चाहिँ मनमा लागेको कुरा उहाँहरूलाई अहिले यो भित्रभित्रैबाट चारतिर फन घुमिरहेको छ के
माथिबाट थिचेको जस्तो हो? यस्तो हुन्छ र भने चारतिरबाट फोन गर्छ?
हुन्छ भने होइन, गर्छ सर। यो मान्छेले फसाउनलाई जसले पनि जे पनि गर्छ। जस्तो मलाई अहिले फसाउनु छ भने त्यहाँ ऊ त्यहाँ बाटोमा हिँड्दा नै मलाई फसाइन्छ सर,
त्यस्तो गर्न सक्छ है?
गर्न सक्छ। नेपालमा यति अहिले पापी छ कि मान्छे, यति पाप सरम घिन सबै पसिसकेको छ। पहिले पहिले बर बिचरा भन्ने लास्टमा लगेर त्यही मान्छेलाई खाल्टामा हाल्ने सर, त्यही हो।
अनि रविलाई चाहिँ किन खाल्टोमा हाल्न पर्यो? रवि त अब जनताको मुद्दा उठाएर आएको व्यक्ति, तपाईँहरू जस्तो विदेशमा फँसेका व्यक्तिहरूलाई नेपाल झिकाएको व्यक्ति होइन, भूकम्प पीडितमा गाउँ गाउँ पुग्ने व्यक्ति, सबैको मन मस्तिष्कमा बसेको व्यक्ति, फेरि किन त रविमाथि यस्तो अन्याय गर्यो सरकारले?
अब रविलाई अब रविलाई यस्तो नि त अब उहाँलाई चाहिँ अब प्रधानमन्त्री खानु भनेर भनेको थियो राति राति होइन। त्यो प्रधानमन्त्री नखाएपछि चाहिँ उहाँलाई अब भित्र लिएर थुने हो।
ए प्रधानमन्त्री नखाएको कारणले गर्दा लगेर थुनेको यो।
हो त्यस्तो हो।
प्रधानमन्त्री खाइदिए भए केही हुन्थेन।
प्रधानमन्त्री खाइदिएको भए केही हुँदैन थियो। अनि अब यिनीहरूको मनमा के हो, अब चाहिँ यसलाई यहाँ राखी छोडियो भने, अब संसदै चलाउन दिइराख्यो भने, यहाँ अब बाहिरै राख्यो भने यसले हामीलाई अब सक्छ, यो बाघ हो, यसले चाहिँ अब हामीलाई खेल खत्तम बनाइदिन्छ। अब हामी बाघले चाहिँ हामी मुसा र बिरालोलाई खत्तम बनाउँछ भनेर अनि उहाँलाई
को चाहिँ मुसा बिरालो चाहिँ को रहेछ?
यी मुसा बिरालो दुईवटा पार्टी छन् होइन, एमाले र काङ्ग्रेस होइन, त्यही हो
हजुर भन्नुहोस्, को पार्टी हो भनिदिनुहोस्। एमाले काङ्ग्रेस? ए मुसा पार्टी, एमाले काङ्ग्रेस मुसा पार्टी भएर रवि बाघ भएको कारणले गर्दाखेरि डराए होइन।
त्यही डराएको छ
रविले डराउनु पर्ने कारण के हो त? रवि त कुनै जेलमा छन्, अहिले पनि जेलभित्रै बसिरहेका छन्। हेर्नुहोस् त, 100 दिनभन्दा पनि बेसी भइसक्यो नखु जेल आएको, यहीँ बसिरहेका छन्।
होइन। अब जेलभित्रै अब म त के भन्छु भने अब उहाँलाई जेलभित्रै हालिराख्नुहोस्, अब ननिकाल्ने भए।
अँ अँ
अब कुनै अब पार्टी कार्यालय यहीभित्र जेलभित्रै बनिसकेको छ है, उहाँले अब खेल खतम, यो आउने चुनावमा पत्तै साफ हुन्छ।
अँ ए पत्ता साफ हुन्छ अब यिनीहरूका?
अब कुना कुनाबाट यो
ए म चाहिँ नखु कारागारै राजसभाको कार्यालय भइसक्यो अब।
होइन भइसक्यो, यहाँ अब सबै आइरहेछन् मान्छे, उहाँलाई भेट्नुको लागि यत्रो भिड छ।
ओ हुन त यत्रो भिड हेर्नु त।
ऊ अहिले अब हाम्रो प्रकाश भुजेलज्यू आउँदै हुनुहुन्छ होइन भन्ने कुरो मैले सुनेको थिएँ हिजो बेलुका होइन।
हजुर हजुर।
अब यत्रो यत्रो कोही झाँक्री आउने, कोही डक्टर आउने, कोही वैज्ञानिक आउने होइन, कोही पाइलट आउने, कोही अब तपाईँको न्यायाधीशै आएर बसिरहेको छ, प्रधान न्यायाधीशहरू आउने।
हिरो आउने, प्रधान न्यायाधीशहरू आउने
फेरि कुन दिन एक दिन त्यो जुन हाम्रो रविलाई थुन्ने मान्छे त्यही मान्छेमा आउने दिन आउँछ, त्यो दिन आउँछ।
आउँछ, त्यस दिन नै आउँछ। किन आउँछ हो त्यसो दिन चाहिँ फेरि?
त्यो दिन अब उहाँलाई भित्रै थुन्दा चुनाव लड्न पाउँदैनन्, चुनाव पनि सायद अब रविलाई भित्रै थुन्ने हुँदैन होला जस्तो लाग्छ मलाई,
ए रवि लामिछाने भित्र भयो भने चुनाव हुँदैन,
त्यस्तै लाग्छ मलाई।
किन त्यस्तो चाहिँ किन हुने?
रवि लामिछाने र अनि यो जेनजीको माग पुरा भएन भने यो चुनाव हुँदैन सर।
ए भनेपछि तपाईँले देख्नुहुन्न चुनाव हुने चाहिँ। तर राजसभा त खुलेर लागेको छ त, चुनाव गर्नुपर्छ, अब जेनजीलाई पनि समेट्न पर्छ, जेनजीको मागलाई समेट्न पर्छ, सबैको मुद्दा उठाउनु पर्छ भनेर रविले त जेनजीलाई नै भनिरहेका छन्।
होइन होइन, उहाँहरू
सुदन गुरुङ पनि आएका छन्, हेर्नु त, जेनजीको अगुवा पनि आइपुगेका छन्।
सुदन गुरुङ आउनुहुन्छ, सबै आउनुहुन्छ, तर रविलाई राखेर चाहिँ चुनाव गर्न राम्रो कुरो होइन मलाई चाहिँ लाग्छ।
हजुर
ऊ बाहिर
है, खाली पोस्टमा भनेको तपाईँको मतलब खाली पोस्टमा गोल हानेको राम्रो होइन, किप्पर जेलभित्र छन्, किप्परलाई राखेर गोल हान्नु पर्यो।
राम्रो होइन, बाहिर निस्किनु पऱ्यो नि त उहाँलाई। हो हो गोल हान्नु पऱ्यो, बाहिर निस्किनु पऱ्यो कि। अब रवि सरलाई बाहिर सरलाई निकाल्ने, फुलमाला लिएर चाहिँ लगाएर चाहिँ यहाँबाट लगेर चाहिँ अनि उहाँ जहाँ जुनसुकै ठाउँमा चाहिँ जुन त्यो गगन थापा सरले उहाँलाई जुन फसाउनु भएको छ नि, उहाँको क्षेत्रमा गएर उहाँ चुनाव लड्नुपर्छ।
गगनले फसाएको हो? ए भनेपछि गगनको क्षेत्रमा गएर चुनाव लड्नु पर्यो। अनि गगनले चाहिँ कसरी फसायो त?
अब उहाँले नि सरकारी पीडित के अरे सरकारी पैसा खायो भनेर उहाँले भने।
ए भनेपछि गगनले भने हुन् प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण।
संसद भवनमा त उफ्रेकै हो सबै, अब मैले मात्रै नभएर तपाईँहरूले पनि देख्नै भएको होला, उफ्रेको त हो।
भनेपछि त्यो प्रमाण छैन, गगनले त्यत्तिकै हावामा उफ्रिएर रहेछन् होइन त?
अनि देखाउनु पऱ्यो नि त प्रमाण, खोइ त कहाँ हो अहिले, खोइ त्यो प्रमाण ल्याउन्छ भन्ने मान्छे कहाँ लुकेको, कहाँ गएको खोइ?
भनेपछि प्रमाण छैन, बिना प्रमाण रविलाई थुनेको।
हो बिना प्रमाणै हुन्छ, म त देखेको छ। चाहे गाली गर्नुहोस् चाहे जेसुकै भन्नुहोस् होइन, मलाई डर पनि लाग्दैन, मलाई मतलब पनि छैन।
हजुर लस्, धन्यवाद।
थियो भने म पैसा तिमी नेपाल जाऊ, म पैसा नेपालमा हालिदिन्छु भनेको थियो। अनि मैले बारम्बार फोन गरेँ, वाट्सएपमा फोन गर्दाखेरि पैसा म आज भन्यो भोलि भन्यो पर्सि भन्यो, मलाई हाल्दैन त्यो पैसा। अनि यहाँ नेपालमा त्यो के भन्छ रोजगार विभागमा म 2-3 ठाउँ गयो होइन, तर त्यो सुनाइ केही पनि भएन कि। जुन महत्त्वपूर्ण पैसै रहेछ नियम र कानुनको विषयमा पनि पैसा भयो, जसको पनि ठुलो पनि सानो मान्छेको पनि नियम कानुन बनिहाल्ने। अनि मैले हाम्रो रवि सर त्यतिखेर लाजिमपाटमा चाहिँ उहाँ न्युज टेली उमा हुनुहुन्थ्यो, अनि म उहाँको कार्यालयमा गएँ।
24।
उहाँको कार्यालयमा गएर चाहिँ मैले उहाँलाई सिधै भेटेर अनि उहाँले चाहिँ एक कल फोनको भरमै मेरो पैसा रिटर्न आएको थियो कि।
हेलो, नखुमा आएको, खोइ प्रकाश भुजेल आउँछ भनेर आएको,
एउटा
ए।
खोइ जडान छैन, निस्किनु छैन र फर्किएर
एउटा गुण हुन्छ मान्छेलाई, एउटा एउटा साथ हुन्छ होइन। जनताले चाहेको पनि जनताले खोजेको पनि रवि लामिछाने सरै हो कि, अरूलाई खोजेको होइन। हामीले अरूलाई खोजेको होइन, मैले अरूलाई खोजेको, मैले रविलाई मात्रै खोजेको। मैले अरू कसैलाई भेट्नु पनि छैन, कसैलाई देख्नु पनि छैन। एउटा रवि भनेको साँचो भक्त, देशको नेपाललाई चिनेको, पहिले हरेक देश विदेशमा फस्दाखेरि कसले उद्धार गर्यो? के नेपाल सरकारले उद्धार गर्यो? खान नपाएको व्यक्तिहरूलाई, साउदीमा मरुभूमिमा फसेको व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ कसले उद्धार गर्यो?
भन न। म सूचना गृहमा जाँदैछु, एकछिन पर्ख न, म कल गर्छु।
रवि लामिछाने गएर चाहिँ उद्धार गर्नु भएको थियो।
एउटा मान्छे बोलिरहेको छ।
नेताहरूले गर्ने काम चाहिँ उहाँले उद्धार गर्नु भएको थियो कि। त्यस्तो व्यक्तिलाई लिएर अहिले हेर्नु यस्तो जननायक चाहिँ यहाँ लिएर यो खोरमा राखेको छ। उहाँको न्याय कहिले हुन्छ? उहाँको न्याय बारम्बार सुनाइ हुन्छ भने किन न्याय सुनाइ हुँदैन उहाँको? के छ कारण? कस्तो के हो? कुन तरिकाले त्यस्तो भइरहेछ क्या? एउटा उहाँले एउटा न्याय चाँडोभन्दा चाँडो पाउनुपर्छ भन्ने आग्रह गर्दछु। म आज उहाँलाई भेट्ने एकदम मेरो चमक थियो। म तिनचोटि आएँ, तिनचोटि आउँदा पनि तर मैले रवि सरलाई मैले भेट्न पाइनँ, भेट्न सकिनँ, यही गुनासो छ मेरो होइन। आउने दिनमा उहाँको न्याय होइन अन्यायमा परिरहनु भएको छ, यो कुरो थाहा छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने रविलाई थुनेर सरकारी पीडितहरूले पैसा कति पाए त्यो टुङ्गो लगाइदिनु पर्यो नेपाल सरकारले। रविलाई जेलमा ठोकेर चाहिँ कति सरकारी पीडितले पैसा पाए, कतिजनाले पाए? जुन उहाँलाई फसाउने व्यक्ति हुनुहुन्थ्यो अहिले उहाँ चाहिँ किन चुप लाएर बस्नु भएको छ? उहाँले प्रमाण देखाइदिनु पर्यो नि त, सत्य प्रमाणै देखाइदिनु पर्यो। एउटा प्रमाण पनि देखाउनु नसक्ने, भन्नु पनि नसकेपछि अलिकति गाह्रो हुन्छ।
किनभने मलाई हो कसैले आएर गोली रविको बारेमा किन बोलिस् भने गोली हान्छ भने म छाती खोलेर हान्दै गोली भनेर म रेडी छु, अलरेडी छु रविको बारेमा होइन। तर
खोटाङबाट तपाईँ रविको न्यायको लागि रवि लामिछानेलाई मुक्ति गर्नुपर्छ भनेर आउनुभयो होइन?
हो म त बार बारमा
कति दिन तपाईँमा कति दिनपछि आउनुभयो, मतलब कति दिन लगाएर आउनुभयो?
म मेरो घर खोटाङ हो, म यहाँ बस्छु, यहीँ बस्छु होइन। अनि म तिनचोटि आउँदा पनि तर मैले उहाँको बारेमा भेट्नु पनि पाइनँ सर होइन, मलाई दुःख लाग्छ है। म त्यो पूर्णिमामा उहाँलाई त्यो जनाइ मैले लगाइदिएँ होइन, हजुरलाई थाहा छ। तर यस्तो हुँदा पनि यो पापी सरकार, यो नालायक सरकार यस्तो नहोस् भन्छु के। हाम्रो यो जुन अहिले न्यायाधीशहरू हुनुहुन्छ होइन, न्यायालय हेर्ने न्यायाधीशहरूले पनि तपाईँहरूले पनि चाँडोभन्दा चाँडो रविको पक्षमा, रविको समर्थकमा एउटा चाहिँ त्यो जुन बहिनीहरू तपाईँहरूले चाँडोभन्दा चाँडो फैसला गरिदिनुहोस्। छोडिनु, उहाँलाई छोड्नु पर्यो क्या, छोड्नु पर्यो, थुनेर मात्र होइन। यति उहाँको गल्ती छ भने पनि बाहिर निस्किएर पनि उहाँले मुद्दा लड्नु पाउनु पर्यो के। अरूले चाहिँ सुन काण्ड, जग्गा काण्ड, हरेक एयरपोर्ट काण्ड हरेक गर्दा चाहिँ बाहिरै घुमेर राजनीति गर्नु पाउने अनि रविले चाहिँ गर्न नपाउने हो र। यदि रविको गल्ती रहेछ भने रवि पनि बाहिर निस्केर चाहिँ उहाँको गल्ती नै होला एउटा उदाहरणलाई, एक्जाम्पललाई, तर बाहिर निस्केर मुद्दा लड्न पाउनु पर्यो के।
तपाईँलाई कुन नेताले थुने जस्तो लाग्छ रविलाई भन्नुहोस् त?
अब नेता अब उहाँहरूको त के कुरा गर्नु
कुरा नचपाइकन भन्नु, ठ्याक्क भन्नु न, यति बोल्न सक्ने मान्छे त नाम लिनु पऱ्यो नि त।
होइन, अब यस्तो अब नेताको त अब उहाँहरूको त कुरा गरेर साध्य छैन। यहाँ धेरैको हात छ, यहाँ धेरैजनाको हात छ, एकजनाको मात्रै हात छैन हो सर, एकजना मात्रै हात छैन, यहाँ धेरैजनाको, एमाले, काङ्ग्रेस, यो दुई तिनवटा पार्टी मिलेर चाहिँ उहाँलाई थुनेको।
कुन चाहिँले थुन्यो भन्नु न।
अनि उहाँलाई थुन्नु पर्ने कारण चाहिँ किन थुन्नु पर्यो?
उहाँलाई अब उहाँले चाहिँ अब सहकारीको पैसा खाएको अरे होइन, अनि अब रे त भन्थ्यो, अब त्यो प्रमाण खोइ देखाउनु पऱ्यो नि त, प्रमाण देखाउनु पऱ्यो नि त, यति लाख खाएको, यति करोड खाएको, यति भनेर उहाँहरू देखाउनु पऱ्यो नि सर, देखाउनु पर्दैन त।
खाएको रे पो, फेरि प्रमाण बिना त फेरि थुन्न नमिल्ने, थुन्न नपर्ने हो, फेरि थुनिरहेको अवस्था छ।
र त कि उहाँलाई अब कि अब उहाँको कोही भयो भने गल्ती नै भयो भने कि भित्रै थुनेर राख्नु पऱ्यो कि चाहिँ यति प्रमाण छैन भने बाहिर छोडिनु पऱ्यो, दुईवटा कुरो हो नि त होइन र।
तर
अनि अहिले त्यही पार्टीहरू अहिले फेरि रविलाई भेट्न आइरहेको ल,
अनि किन आउँछन् हो यसरी चाहिँ रविलाई भेट्नलाई?
आफै थुनाउने आफै भेट्न आउने होइन?
अहिले किन आइरहेछ? अब चुनावको माहौल आउँदैछ, अब बा अब त्यहाँ गएपछि बा हामी पनि चुनाव जित्न पाइने हो कि कुनै ठाउँबाट, ऊ उठेको क्षेत्रबाट कताबाट होइन। अस्ति सुनिल शर्माज्यू आउनुभयो नि, अनि उहाँले के भन्नु, हामी चाहिँ अब रविलाई निकालेर अनि रवि लामिछानेकै जिल्लाबाट उहाँ चितवनबाट चुनाव
हजुर
चितवनबाटै लड्ने।
लड्छौँ भन्दै पनि हुनुहुन्थ्यो। एउटा यो म के भन्छु भने यहाँ आउने जति यो रविको मनले चाहिँ आएको व्यक्तिहरू होइन, यति कुरा चाहिँ हो, म चाहिँ त्यही देख्छु, म त
भनेपछि राजनीतिक रोटी सेक्न आएको मान्छे हो त्यसो भए। तर तपाईँ चाहिँ भावनाले जोडिएको मान्छे होइन,
होइन,
भावनामा जोडेको हो।
सहयोग गर्नुभएको थियो।
तपाईँ किन सर, तपाईँ दिल्ली आउनु भइरहेको छ, यहाँ भेट्नलाई तपाईँलाई किन दिएन? तिनचोटि आउनुभयो, के कारणले रहेछ?
खोइ अब उहाँहरूको के मिलेन भन्नुहुन्छ, के काज मिलेन, मान्छे धेरै छ भन्नुहुन्छ कि अब मान्छे धेरै छन्, 3 करोडभन्दा बढी भइसक्यो नेपालमा होइन, धेरै त धेरै भइहाल्छ नि होइन।
हजुर
तर एउटा म जस्तो व्यक्तिले मैले भेट्नु नपाउँदा एकदम दुःख लागेको छ होइन। सबैलाई म नेपाल सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु। एउटा म अहिले एउटा हजुर म एउटा कुरा अहिले के भन्छु भने हाम्रो सुशीला आमा कार्कीज्यूले पहिले के भन्नुभएको छ भने त्यो रवि लामिछानेले पैसा खाएकै होइन, त्यसलाई भित्रै थुनिराखेको छ, त्यसले न्याय पाउनुपर्छ भन्नुभएको थियो उहाँ आमाले बिचरा।
होइन, तपाईँ यत्रा पार्टीहरू छन्, यत्रै धेरै।
तर त्यो आमा पनि बिचरा अहिले खोइ के भएको, उहाँ पनि प्रधानमन्त्री हुनुभएको छ, उहाँको पनि एउटा हात होला, एउटा न्याय त दिनुपर्ने होला नि त, उहाँहरूको पनि एउटा दायित्व पर्छ होला नि त। म हाम्रो सुशीला आमालाई पनि के भन्न चाहन्छु भने तपाईँले जुन कुरो त्यो बोल्नु भएको छ त्यो भिडियो हामीसँग प्रमाण छ सबै, तपाईँले सर्लक्क रविलाई कसरी निकाल्नुपर्छ तपाईँहरूले मिलाएर निकालिदिनु होला भन्न चाहन्छु। तपाईँलाई म गाली गर्नु पनि छैन, कसैलाई गाली गलोज गरेर पनि फाइदा हुनेवाला पनि छैन भन्दै हस् यति भन्दै म यहाँबाट छुट्न चाहेँ सबैलाई।